हेलो साथीहरू, नमस्ते। आजको यस नयाँ रिभ्यूमा तपाईँहरूलाई स्वागत छ। आज सकिगोनी सिजन 3 एपिसोड 63 रहेको छ। यसबाट हामीले आज यस रिभ्यूबाट चाहिँ हामीले यस सकिगोनीमा चाहिँ आज हामीले वन जङ्गलको शिकारको बारेमा देखाएको छ भने अर्को चाहिँ हामीले साउनमा मासु खानु नहुनेको कारणहरू पनि हास्यास्पद रूपमा हामी यसमा देख्न सक्छौँ। सबभन्दा सुरुबाट हेर्ने हो भने आज यति भन्दै सुरुमा हेर्ने हो भने सुरुमा चाहिँ एपिसोड 62मा भएको सुरु र जगल्टेको विवाद चाहिँ मासु खानेवालाको विवाद थियो होइन। त्यसै गरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि जगल्टेले जति भने नमान्ने भनेपछि सुरुले घर छोडेर जान थाल्छ, घुर्की लाउँदै हल्का हल्का हास्यास्पद रूपमा प्रस्तुत त गर्छ, तर सुरु घुर्की लाउँदै फर्काउँछ भनेर गइरहेको हुन्छ, तर जगल्टेले कुनै फर्काउने कुरा नै गर्दैन। त्यसै गरी तल जान्छ, तल पुगिसकेपछि फर्काउने कुरा नगरेपछि आफै फर्केर आउँछ है। पछि त्यो फर्किनुभन्दा अगाडिको सिनमा चाहिँ के गर्छ भन्दाखेरि जगल्टेले यति बेला फोन गरेर ए मासु लिएर आइज, आज तर म पर पर भुटेर मेरै घरमा खानुपर्छ, मेरो घरमा अब मासु भुटेर खानु मिल्छ भनेर यदुमेलाई बोलाउँदाखेरि यदुमेलाई बोलाउँछ, यदुमेले प्याज स्याज यताउता मासु सासु सबै लिएर आउँछ।
यो साथीहरू जबरजस्ती गर्छ। यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि माथि लाने तल ल्याउने गर्दा गर्दा झ्याउ हुन्छ।
अनि त्यसपछि घरमा पकाएर खान थाल्छ, मासु साग च्याउ पकाएर खान थाल्छ।
अनि त्यसपछि आफै सुर आफै चलाउन थाल्दाखेरि चाहिँ टपक्क
अनि त्यसपछि पकाएर खान थालिसकेपछि चाहिँ सुरु फेरि टुप्लुक्क आइपुग्छ। पकाउँदा पकाउँदै सुरु कक्रोचले चाहिँ बोकेर जङ्गलतिर यताउता कुद्ने गर्छ।
बोकेरै जान्छ है साथीहरू। टुप्लुक्क आइपुग्छ। सुरु आइसकेपछि त्यहाँनिर सागहरू हुन्छ, सागहरूलाई पहिला मासु पकाउँदै मासु हालिसकेको हुन्छ, सुरु ठ्याक्कै आइपुग्छ।
कुद्छ, पछि पछि लाएर डाँडो बोकेर जान्छ सुरुले, चलाउँदै अनि पछि एदुमेले चाहिँ आउँछ, एदुमेले साग काटेर चाहिँ सागलाई चाहिँ माथिबाट हालिदिन्छ है।
अनि साग यदि आइसकेपछि चाहिँ डाँडो बोकेर सुरु आउँछ।
अनि फेरि पछि पछि लाएर जान्छ। कहाँ गएर पकाएर खाने भन्दाखेरि गएर जङ्गलतिर जङ्गलमा चाहिँ फेरि अर्को ट्विस्ट हुन्छ यसमा चाहिँ।
आज त कुरो जाँगरिलो भएछ, कुडी नभए कुरोले भनेर कुडी खुसी हुन्छ। होइन, जगल्टेले बोकेर माथि लाने यताउता अनि बाख्रालाई घाँस छैन
घरमा चाहिँ सुरु घरमा चाहिँ के हुन्छ, सुरु मात्रै हुन्छ, बाख्रालाई माथि लान्छ अनि बाख्रालाई मासु छैन भनेर टाइपको चिन्ता मान्छ सुरुले। अनि आफै स्याउला काट्न भनेर जङ्गलमा जान्छ स्याउला काट्न भनेर। अनि त्यसपछि जब रुखमा चढ्छ, रुखमा चढिसकेपछि ठ्याक्कै एदुमे र कक्रोच पनि त्यहाँ पुग्छ, त्यो रुखै मुनि। अनि त्यसपछि आइहाल्छ यहीँ पकाएर खानुपर्छ भनेर एदुमे र जगल्टेले त्यहीँ कुरा गर्छ। कुरा गरिसकेपछि अनि सुरुले देख्छ, अनि नाच्दै गाउँदै रमाइलो भन्ने एउटा गीत गाउँदै रमाइलो गर्छ, वनभोज जस्तो नि हुन्छ भनेर त्यहाँ रमाइलो गरेर आउँछ। ठ्याक्कै माथि एउटा सुरु बोल्छ, अनि को हो, कहाँ तैँले बोले होइन भनेर भन्दाखेरि सुरु बोलेको कुरा त्यहाँनिर थाहा पाउँछ। त्यसपछि त्यहाँबाट पनि मासु लिएर भाग्दाखेरि जङ्गलमा पुलिसले थाहा पाउँछ। यहाँ आएर चाहिँ अर्को सिन भनौँ जस्तै यहाँ चाहिँ जङ्गलको यहाँ आएपछि विषय सब्जेक्ट चेन्ज हुन्छ। यसमा चाहिँ जङ्गलमा शिकार गर्नुहुन्न भन्ने कुराको चाहिँ यहाँबाट चाहिँ कुरा हुन्छ। पुलिसहरू जङ्गल आइरहेको हुन्छ। पुलिसहरू जङ्गलमा आइरहेको बेला यिनीहरू मासु बोकेर कुद्छ। अहिले चाहिँ जङ्गलमा मासु कालिसहरू मारेर जङ्गलमै पकाएर खाने कुरा एउटा पुलिसले गर्छ। अनि ए त्यसो भए खोज्न जानुपर्छ भनेर पुलिसहरू खोज्न जान्छ। त्यही बेला करे बोकेर कुदिरहेको हुन्छ कक्रोच र एदुमे, लखार्दै लखार्दै भेट्दैन, अनि एक गोली फायर गर्छ। अनि त्यसपछि यति हुँदैखेरि नै अनि त्यसपछि तिनीहरू चिन्ता मानेर बस्छ कक्रोच र एदुमे। अनि आफै गएर भनौँ हामीले होइन भनेर यताउता भनेर भनौँ भनेर तिनीहरू जान्छ, फेरि पुलिस चौकी नै जान्छ। पुलिस चौकी गइसकेपछि अनि एकचोटिको लागि माफ दिन्छ, फेरि गऱ्यो भने चाहिँ तिमीहरूको खैरात छैन भनेर पठाइदिन्छ। अनि यसै गरी अर्को सिनमा देखाउँछ यता पाँडे र पाँडेको भतिजा, पाँडे र पाँडेको भतिजा, पाँडेको भतिजा सुतिरहेको हुन्छ, कमजोर भयो भनेर सुतिरहेको हुन्छ। तँलाई आज केही न केही उपाय लाउँछु, झोल खानु पाए हुन्थ्यो भन्छ। तर भतिजाले अनि काकाले भन्छ तँलाई आज केही उपाय लाउँछु भन्छ। अनि जाँदा जाँदै ठ्याक्कै बलेसँग भेट हुन्छ। अनि बलेसँग भेट भएपछि पाँडेले पहिला पुलिस चौकी यहाँ देखेको हुन्छ तिनीहरूलाई। अनि पुलिसलाई सोद्धाखेरि यिनीहरूले कालिज मारी खान्छ, त्यही भएर यिनीहरूले यहाँ ल्याएको भन्छ। त्यसै गरी अनि त्यसपछि पाँडेले बलेलाई भन्छ कुरा सुनाइन्छ, ए त्यसो भए तिनीहरूले मलाई म साथीलाई नभनिकन तिनीहरूले कालिज मार्ने एक्लै एक्लै खाने भनेर अब म नि कालिज मार्न गएर तिनीहरूलाई गोद्ने हो भन्छ। बलले भएर म नि कमजोर कमजोर भएको छ भन्छ। अनि पाँडे र बले मिलेर जान्छ, कालिज मार्छ। अनि त्यसमा चाहिँ के ट्विस्ट हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कक्रोचको जस्तै कपाल बनाएर बले सैलुङतिर गएर त्यस्तो कपाल बनाएर चाहिँ मार्न जान्छ। यस कङ्ग्रेसले गरोस् भनेर पुलिसलाई भन्नुहोस् भनेर त्यो कुरा चाहिँ गर्छ। अनि त्यसपछि त्यस्तो बनाएर आउँछ कपाल, अनि गएर कालिज मार्छ, जङ्गलमा कालिज मार्छ। अनि पुलिसले देख्छ, अनि घरमा गएर कक्रोचलाई समातेर जेलमा खान्छ। अनि त्यसको बुढी आउँछ, बुढीले अबदेखि गर्दैन भनेर बुढीलाई फेरि फर्काएर लान्छ एकचोटिलाई, अबदेखि भेट्यो भने चाहिँ गएर छैन। अनि त्यसपछि फेरिमा चाहिँ के हुन्छ त भन्दाखेरि फेरि जान्छ, अर्को दिन पनि फेरि जान्छ पाँडेहरू दुईजना, फेरि त्यही कपालवाला देख्छ। अनि फेरि आएर कक्रोचलाई पनि समातेर लान्छ। अनि लगेर त्यहीँ लगेर राख्दाखेरि चाहिँ अर्कोचोटि फेरि जाँदाखेरि पाँडे र भोले फेरि जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि पाँडे र भोले फेरि जान्छ। त्यति बेला चाहिँ कक्रोच त्यहीँ हुन्छ। अनि सहायक पुलिसहरू कहाँ हुन्छ, सहायक पुलिसहरूले फोन गर्छ, ट्याक्क फोन गर्छ। त्यसपछि मुख्य पुलिस डिएसपी हुन्छ क्या अरे, अनि डिएसपीलाई चाहिँ फोन गर्छ, ट्याक्क फोन गर्छ। अनि त्यसपछि फोन गरिसकेपछि त्यस्तै त्यही जगल्टेवाला चोरले फेरि मार्यो भनेर स्वीकार गर्यो भनेर खबर आउँछ। तर यो त यहीँ छ त, कसले मारेछ भनेर छक्क पर्छ। यत्तिकैमा यो भागको अन्त्य हुन्छ है साथीहरू, क्रमशः भनेर यही भागमा अन्त्य हुन्छ। अर्को भागमा चाहिँ चोर पत्ता लाग्ला कि नलाग्ला भन्ने कुरा खुल्दुली पनि हुन्छ है साथीहरू। आजको यति नै है साथीहरू, भोलि 10 बजे भेट्ने गरी बाचा गर्दै आजलाई छुट्टिन्छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनुहोस्, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै सब्सक्राइब गरिदिनु है प्लिज भन्दै आजलाई बिदा हुन्छु। भोलि 10 बजे यही समयमा म उपस्थिति हुनेछु नयाँ सिरियल नयाँ रिभ्यूका साथ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।